एसिया फाउन्डेसन नेपालका कन्ट्री डाइरेक्टर लगायतको टिमलाई पनि म हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यहाँ उपस्थित हुनुभएका वालिङ नगरपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू, वालिङ नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू लगायत यहाँ लगायतका उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वीरेन्द्रनगर नगरपालिका यहाँ मैले पढ्दाखेरि छुटेछ, नगर प्रमुखज्यू लगायतको टोलीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम अत्यन्त संक्षिप्त हुनेछ र हामी यो कार्यक्रममा दुईटा यो वालिङ नगरपालिकामा प्रसिद्ध हाम्रो गुरुङ समुदायको बाहुल्यता रहेको छ र उहाँको विशेष घाटु र मारुनी दुईटा मात्रै हामी यहाँ नाच कल्चरल रूपमा देखाउँछौँ। अनि त्यसपछि हाम्रो 3D र इनोभेसन सेन्टरको अवलोकन गरेर अनि हाम्रा वालिङ नगरपालिकाका जनप्रतिनिधिज्यूहरूसँग हाम्रा महामहिम राजदूतको परिचय कार्यक्रम सम्पन्न गरेर हामी खाना खान्छौँ र अनि अब तथापि पोखरामा भन्दा पनि आफ्नो नगरपालिकाको कार्यक्षेत्रभित्र फेरि शब्दद्वारा चाहिँ स्वागत गर्न चाहिँ उपयुक्त ठानेर हाम्रो सानो स्वागत मन्तव्यलाई म जोड्न चाहन्छु। सम्पूर्ण महामहिम राजदूत लगायत सम्पूर्ण उपस्थित हाम्रा पाहुनाहरूलाई, महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म वालिङ नगरपालिकाको उपप्रमुख श्री कल्पना तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पोखराबाट सुरु भएको छ वालिङ नगरपालिकाको व्यवस्थापनमा। आज फेरि हामी वालिङ नगरपालिकाकै यही प्राङ्गण, यो हाम्रो मुख्य कार्यालय वालिङ नगरपालिकाको यसैको साइडमा प्राङ्गणमा छौँ, जुन हामीलाई सहयोगहरू भइरहेको छ। स्थानीय सरकार भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। यो सबैलाई ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्नु प्रत्येक सरकारको दायित्वभित्र पर्छ। त्यसैले त्यो दायित्वभित्र रहेर गरिने काममा चाहिँ अस्ट्रेलियन एड र एसिया फाउन्डेसनले जुनलाई हामीलाई हातेमालो गरेर साथ गर्नुभएको छ, उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी खुसीको कुरा छ, हामीले अस्ट्रेलियन राजदूत महामहिम पीटर वर्ल्डलाई चाहिँ हामीले यहीँ हाम्रो प्राङ्गणमा यहीँ स्वागत गर्न पाउँदा हामी हर्षले खुसी छौँ। सबैले एकचोटि ताली लाएर उहाँलाई चाहिँ welcome गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो गौरव हो, हाम्रो यो चाहिँ शान हो, हाम्रो यो मान हो। हामी सबै कुराले चाहिँ उहाँप्रति हार्दिक हार्दिक स्वागत गर्दै हाम्रो सम्पूर्ण नगरपालिकाका टिमहरू सबैजनालाई चाहिँ म हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
एसियन एडको सहयोगमा एसियन फाउन्डेसन मार्फत यो रणनीतिक योजना निर्माण, न्यायिक समितिलाई सबलीकरण कार्यक्रम र तपाईँको अन्य नगर प्रोफाइल तयारी लगायतका कार्यहरू पनि गरिरहनु भएको छ। उहाँ सहयोगी संस्था र यस कार्यक्रमको हिजोबाट पोखरादेखि अहिलेसम्म सम्पन्न भइरहेको सह आयोजक संस्था पनि हो एसिया फाउन्डेसन। उहाँका निर्देशक सरलाई संक्षिप्त भनाइको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो नगरपालिका र अन्य सातै प्रदेशको एक एक नगरपालिकामा सहकार्य गरेर यहाँहरूसँग आबद्ध हुन पाएकोमा हामीहरूलाई धेरै धेरै खुसी लागेको छ। र यो एउटा नवीनतम कार्यको शुभारम्भ गर्ने यो अभियानमा हामी पनि आबद्ध हुन पाएकोमा हामीहरूलाई धेरै धेरै खुसी लागेको छ। र आज दिनभरि यो नगरपालिकाका विभिन्न समुदाय, विभिन्न प्रतिनिधिज्यूहरू माझ रहेर यहाँहरूले प्रयास गर्नुभएका नवीनतम कार्यहरूको अवलोकन गर्ने अवसर पाउनेछ र हामी त्योबाट आगामी दिनमा अरू राम्रा कामहरू प्रारम्भ गर्न सक्नेछौँ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी यो अहिले संक्षिप्त यो कार्यक्रममा हामीले अवलोकन भ्रमण भएको भएर त्यति मन्तव्यहरू नराखौँ कि भनेर धेरै राखिएको छैन। तथापि पनि हाम्रो यस वालिङमा अस्ट्रेलियाका राजदूत हाम्रो यो भूमिमा पाउनु हाम्रो आफैको भाग्यको कुरा हो र अर्कोतर्फ अस्ट्रेलिया भनेको हाम्रो नेपाली युवा पुस्ताको ढुकढुकी एउटा सपनाको सहर पनि हो। त्यो हिसाबले गर्दाखेरि पनि उहाँका दुई चार शब्द हामी नसुनिरहन सकेनौँ। त्यसकारणले आजका हाम्रा प्रमुख अतिथि नेपालका लागि अस्ट्रेलियन राजदूत महामहिम पीटर बडलाई संक्षिप्त भनाइको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Honourable Deputy Mayor and my new sister, All members of the Waling municipality, to my TAF colleagues and partners, to the Waling community, thank you very much for the very warm welcome to this pink city.
माननीय मेयर साहब, डेप्युटी मेयरज्यू, मेरो नयाँ बहिनी, विभिन्न नगरपालिकाहरूबाट पाल्नुभएका विभिन्न सदस्यज्यूहरू, मेयर साहबहरू, टाफका एसिया फाउन्डेसनका मेरा मित्रहरू, मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
As I said in my address yesterday in Pokhara, it gives me great pleasure to get out of Kathmandu and to engage communities outside the capital. I think one of the dangers for any ambassador is to be too Kathmandu focused, and it's really important for me to have the opportunity to engage in communities like Waling outside Kathmandu.
मैले हिजो पोखरामा भनेको जस्तै मलाई काठमाडौँबाट बाहिर निस्केर यहाँ आउन एकदमै खुसी लागिरहेको छ। हामी महामहिम राजदूतहरूलाई चाहिँ नि काठमाडौँबाट बाहिर निस्केर यसरी बाहिर नेपालको अरू ठाउँहरूमा आउन पनि एकदमै जरुरी छ, महत्त्वपूर्ण छ, नत्र भए हामी काठमाडौँमै सीमित रहन्छौँ।
And I'm very happy that Waling is, and the other six municipalities are involved in this very important TAF initiative, this subnational governance program. I think the leadership that has been shown by the Waling and the other six municipalities is going to be very important to provide a template of operations for other municipalities in Nepal.
Waling नगरपालिकाको साथसाथै अरू 6वटा नगरपालिकाहरूले यो जुन अभ्यास गरिरहनु भएको छ यो सुशासनको लागि, यो एकदमै महत्त्वपूर्ण काम छ र हाम्रो आशा छ कि यी नगरपालिकाहरूको ले गरेको कामहरू अरू नगरपालिकाहरूले पनि यसको बिस्तारै यो प्रयास अगाडि लानुहुनेछ।
And I think it's important to note also that just over 2 years ago, we weren't even sure that elections were going to happen, that federalism was going to happen. So we need to acknowledge the very great progress that has been done over the last 18 months or so, but there is still much work to do.
2 वर्ष जति अगाडि त हामीलाई निर्वाचन पनि हुन्छ कि हुँदैन होला जस्तो लागिरहेको थियो, सङ्घीयता सम्भव हुन्छ कि हुँदैन होला जस्तो लागिरहेको थियो, तर त्यस पश्चात हामीले धेरै अगाडि बढिसकेका छौँ र यो 18 महिनामा हामीले धेरै काम पनि गरिसकेका छौँ। यो कामलाई हामीले सराहना गर्दै अगाडि बढ्नु जरुरी छ।
And to think also that 18 months ago, there was no certainty about roles and responsibilities. There was no real understanding of the resources that were going to be required to deliver the transition to federalism. We did not have the regulations, the policies, the basic frameworks in place for municipalities to deliver on their constitutional mandate.
18 महिना अगाडि कुनै पनि नियम कानुनहरू थिएन, हामीका स्रोत साधन के हुनेछ भन्ने पनि थाहा थिएन, कुनै नीति नियमहरू पनि थिएन। तसर्थ यो नीतिहरू नियमहरू हामीले बनाउँदै जानुपर्छ अगाडि।
And we're still not certain about what Nepal's federalism will eventually look like. And I think it's up to the municipalities who, through their diversity, which is a great strength, to actually help frame what Nepal's new federalism is going to look like.
हामीलाई अझै पनि थाहा छैन नेपालको सङ्घीय संरचना बिस्तारै कस्तो हुँदै जानेछ भन्ने। तसर्थ नगरपालिकाहरूलाई आफ्नो विविधतामा एकता देखेर यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ।
And I think I should acknowledge just the work of the Asia Foundation and their staff that to be able to deliver an adaptive program that is able to work within such uncertainty is really a testament to some of the thought and the connection and collaboration that has been built with the municipalities in this program.
यो अन्यलताका बावजुद पनि यहाँ यो नगरपालिकाहरूलाई चाहिने कार्यक्रमहरू सिर्जना गर्दै यहाँ नगरपालिकाहरूसित काम गर्नुभएकोमा म टाफ एसिया फाउन्डेसनका मेरा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले लिनुभएको दूरगामी जुन दृष्टि छ, जुन भिजन छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
And since we are in Waling, I think it's appropriate that I congratulate Waling and the municipality and the community in terms of how they have embraced the challenges of transition, in terms of their approach to innovation, new concepts, partnership with businesses and the entire community to support Waling's development.
भएको छ, यसको लागि म बधाई दिन चाहन्छु।
And I was just speaking to the mayor about the fact that there are 25 different ethnic groups here in Waling, and I think we need to celebrate Waling's diversity, which represents the diversity across Nepal, and we also need to work to leverage that diversity, which is such a strength.
साथसाथै मैले भर्खरै मेयरज्यूसित कुरा गरिरहेको थिएँ र उहाँले भन्नुभएको छ कि वालिङमा 25वटा विभिन्न जात जातीय समुदायहरू छन्। यो विविधताले, यहाँ भएको विविधताले पनि नेपालको विविधतालाई पनि एउटा झल्काउँछ र हामीले यी विभिन्न समुदायहरूसित सँगै मिलेर काम गर्न जरुरी छ।
So I've been very excited to witness some of the dancing, again, which reflects the diversity of Waling.
तसर्थ यो उहाँहरूले प्रस्तुत गर्नुभएको नाच हेर्न मलाई एकदमै खुसी लागिरहेको छ, किनभने यसले वालिङको विविधतालाई प्रस्तुत गर्छ।
And it's diversity not in terms of ethnicity and cultures, but there's importance too to be able to leverage the gender diversity that we have here, the importance of engaging men and women in the political process, in the policy-making process, and in the broader national development process, in business, because if there's just men involved in the process, if it's just men trying to steer the ship and only the men paddling, well, that ship is going to go round and round in circles.
यो विविधतामा हामीले जातीय विविधता मात्रै होइन, सांस्कृतिक विविधता मात्रै होइन, लैङ्गिक विविधतालाई पनि हामीले स्मरण गर्नुपर्छ, किनभने पुरुष र महिलाको जुन भूमिका हुन्छ, पुरुष र महिलाले दुवैले राजनैतिक तहमा होस् अथवा नीति निर्माण तहमा होस् अथवा विकासमा होस् अथवा व्यापारमा होस्, महिलालाई पनि भाग दिनैपर्छ। यदि पुरुषले मात्रै यसको नेतृत्व गर्यो भने, यो डुङ्गाको नेतृत्व गरिरह्यो भने यो डुङ्गा चाहिँ घुमेको घुमै हुन्छ। तसर्थ महिलालाई पनि त्यहाँ स्थान दिन जरुरी छ।
So I want to congratulate Waling for encouraging the participation of women, and I will encourage you to continue those efforts. And I'm very much looking forward to walking around your fine municipality and just see some of the policies and the progress in action.
तसर्थ म फेरि पनि वालिङ नगरपालिकालाई बधाई दिन चाहन्छु। तपाईँहरूले महिलाहरूलाई जुन स्थान दिनुभएको छ, सहभागिताको लागि जुन स्थान दिनुभएको छ, त्यसको लागि म बधाई दिन चाहन्छु। र यसपछि सायद म वरिपरि यहाँ घुमेर यहाँहरूले गर्नुभएको नयाँ कामहरूको अवलोकन गर्नेछु।
And with those few words, thanks all again for the very incredibly warm welcome.
त्यति भन्दैमा यहाँहरूले गर्नुभएको न्यानो स्वागतको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जान्छौँ र खाना खाइसकेपछि अनि अर्को हाम्रो चाहिँ त्यो तरकारी बजार र हाम्रो सरसफाइ केन्द्रको अवलोकन गर्छौँ। हाम्रो त्यति नै कार्यसूचीमा छ अहिले। अरू मेयर थप मेयर साहबबाट जानकारी हुनेछ।
त्यस हुनाले यो कार्यक्रमलाई अब व्यवस्थित रूपमा हामी अगाडि बढाउँछौँ र यसमा हाम्रो नगरपालिकाबाट आउनुभएको नगर प्रमुखज्यूहरूको टिम, त्यस्तै गरेर हाम्रो उपप्रमुखज्यू र कार्यपालक हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरहरूको टिमलाई यो हाम्रो माथिल्लो तलमा रहेको इनोभेसन सेन्टर छ र त्यो इनोभेसन सेन्टर खास गरेर हाम्रो आइसिटी आइओटीमा आधारित छ र यसलाई हामीले यो रोबो जुनियर भन्ने हाम्रो एउटा टेक्स्ट छ र त्यो टेक्स्ट अन्तर्गत हामीसँग यसभन्दा अगाडि करिब 350 विद्यार्थीहरू पास आउट भइसकेका छन् र अहिले हामीसँग 350 विद्यार्थीहरू पढ्नुहुन्छ र त्यसबाट हामी अनि त्यसमा हामीले अन्य उपकरणहरू पनि बनाउँछौँ, जस्तै हामी बाँदर लखेट्ने यन्त्रहरूदेखि लिएर बाघ भालुहरू, अब कुनै कुनै ठाउँमा हात्तीहरूको समस्या हुनसक्छ, ती कुराहरूलाई चाहिँ हामीले यो अल्ट्रासोनिक साउन्डबाट निर्माण गरेर हामीले लखेट्ने यन्त्रहरू बनाउँछौँ। कुचो लाउने सेन्सरयुक्त कुचो लाउने यन्त्रहरू बनाउँछौँ। 41 प्रकारका सेन्सरहरू हाम्रो विद्यार्थीहरूले बनाउनुहुन्छ र त्यो सेन्सरहरूलाई अब हामीले रोडहरूमा र घरहरूमा स्मार्ट बिल्डिङहरू बनाउनको लागि हामी प्रयोग गर्छौँ। र त्यस्तै गरेर हाम्रो त्यसबाट 3D मोडेलहरू के अरे हाम्रो यो ड्रोनहरू छन्। अब ड्रोनहरूलाई हामीले अहिलेसम्म हाम्रो 15-20वटा ड्रोनहरू विद्यार्थीहरूबाट बनाइसकेको छ। र त्यस्तै गरेर हाम्रो जिपिएसहरू हामीले अत्यन्त सस्तो मूल्यमा जिपिएसहरू बनाउँछौँ र त्यसको अतिरिक्त पनि हामीले यसबाट अहिले अनुसन्धानहरू चलिराखेको छ। हाइड्रोलिक प्रेसरबाट पानी पम्पिङ गर्ने त्यो पनि एउटा अनुसन्धानको विषयमा छ। र यस्ता यो इनोभेटिभ रूपमा अनुसन्धानमा रहेको 8-9वटा आइटमहरू छन्, जुन आइटम हामीले कृषिसित र गाउँमा प्रत्यक्ष रूपमा हामीले त्यसलाई कोअपरेटिभ गर्छौँ र विकास र अनुसन्धान, विकास र इनोभेसन हामीले सँगसँगै लाने हाम्रो यसको उद्देश्य हो। र यसलाई हामीले अब विद्यालयहरूमा र हामीले WIT Waling institute of टेक्नोलोजीको निर्माण गरेर हामीले यसलाई अगाडि बढाउँछौँ। एउटा स्रोत व्यवस्थापन केन्द्र भनेर त्यसलाई हामीले चेन्ज गर्दैछौँ, किनकि त्यसबाट हामीले राम्रो आम्दानी गर्न सक्छौँ र त्यो एउटा मोडेलकै रूपमा चाहिँ यो सिम्पल छ, तर यसको प्रक्रिया चाहिँ हरेक नागरिक सरसफाइमा हरेक नागरिक जुट्नुपर्छ र जबसम्म नागरिक चेतन बनाउन सकिन्न तबसम्म स्थायी सरसफाइ हुन्न भन्ने उद्देश्यले यसलाई हामीले हाम्रा हरेक नागरिकहरू यो सरसफाइसित जोडिनु भएको छ। त्यसपछि हामी रामबाछाको के अरे 83को हामीले तरकारी सङ्कलन केन्द्र छ। धेरै गाउँहरूबाट टाढा टाढा डाँडाबाट तरकारीहरू उत्पादन गर्नुहुन्छ र त्यो बोकेर ल्याउन समस्या भएको हुनाले रोपवे, त्यो चाहिँ रोपवे मार्फत माथिबाट तरकारीहरू तल आउँछ र त्यहाँ हाम्रो केन्द्र छ। त्यो केन्द्रबाट विभिन्न ठाउँका तरकारीका व्यापारीहरू आउँछन् र त्यहाँबाट खरिद गरेर उहाँहरूले लानुहुनेछ। र हामीले हाम्रो कार्यक्रम चाहिँ समयको अभावले गर्दाखेरि त्यही 83मा चाहिँ यो कार्यक्रम चाहिँ समापन गर्नेछौँ।